खचाखच भरिएको बसमा कोचिएर खाल्डाखुल्डी भएको सडकमा यात्रा गरेका यात्रुलाई चालकले राजमार्गको एकान्त स्थानमा खोलिएका लाइन होटल अगाडि गाडी रोकेर खाना खान पुर्याउँछन्। होटल सञ्चालकले बासी खाना महँगो मूल्यमा बिक्री गरे पनि चालकले कमिसन पाउने लोभमा एकान्त स्थानका होटल अगाडि गाडी रोक्दा यात्रुले अर्को विकल्प रोज्न पाउँदैनन्। भोकाएर आएका यात्रु होटलमा बासी खानेकुरा खान बाध्य हुँदा बिरामी नै पर्ने गरेका छन्।
कहाँबाट चाहिँ कमिसन दुई पैसा आउँछ, त्यहाँ लगेर सुनसान ठाउँमा चाहिँ लगेर राख्छ गाडीहरूलाई, जहाँ कि पेसेन्जरहरूलाई चाहिँ अरू अरू पसलमा अरू अरू चाहिँ खाना खाने ठाउँमा चाहिँ त्यसको अप्सन चाहिँ केही पनि पाउँदैन। बाध्य भएर चाहिँ खानै पर्छ, पैसा भनेअनुसारमा चाहिँ तिर्नै पर्छ र सफा सुग्घर पनि त्यति हुँदैन र बासी पनि खुवाउने चाहिँ मैले देखेको छु।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले राजमार्गको होटल अनुगमन गरिरहेको बताएको छ। अनुगमन गर्ने तर बासी सडेगलेका खानेकुरा बिक्री गरे पनि होटल सञ्चालकलाई कारवाही गर्न नसक्दा राजमार्गमा यात्रु ठगिने क्रम भने रोकिएको छैन।
यात्रुहरूलाई ठग्ने, यात्रुहरूको चाहिँ रेटभन्दा एउटा निश्चित प्राइसभन्दा बढी लिएको पाइयो भने उहाँहरूलाई हामी कारवाही गर्छौँ। पुलिस प्रशासनको चाहिँ निगरानीभन्दा तपाईँ टाढा जान सक्नुहुन्न भनेर चाहिँ उहाँलाई स्पष्ट म्यासेज हामीले दिएका छौँ।
अघि पछिभन्दा बढी मूल्यमा टिकट काटेर खाल्डाखुल्डी भएको सडकमा कष्टकर यात्रा गरेका यात्रु वर्षैपिछे उस्तै खानाको पीडा भोग्न बाध्य छन्। राजमार्गका होटल व्यवसायीको ठगी धन्दा स्थानीय प्रशासनले रोक्न नसक्दा यात्रुले सधैँ बासी खाना खानुपर्ने पीडा भोग्नु परेको छ।